गरी हाम्रो स्वास्थ्य क्षेत्रमा समस्याहरू छन्। पहिला रोग पत्ता लगाएपछि मात्रै उपचार गर्न सकिन्छ। त्यसैले समस्या छ भन्ने कुरा स्वीकार गरेपछि मात्रै हामीले समाधानको बाटो खोज्न सक्छौँ। हामीले संविधानमा आधारभूत स्वास्थ्य निशुल्क हुने भनेर भनेका छौँ। त्यस पछाडि हामीले विभिन्न निर्णयहरू मार्फत पटक पटक विशिष्टकृत स्वास्थ्य सुविधालाई सरलीकरण गर्ने, सस्तो र सर्वसुलभ ढङ्गबाट उपलब्ध गराउने भनेर हामीले भन्दै आएको स्थिति छ। तर व्यवहारमा हामीले प्राथमिक स्वास्थ्य सुविधा निशुल्क प्राप्त गर्न सकेको स्थिति पनि छैन। विशिष्टकृत सेवा पनि हामीले सरलीकृत ढङ्गबाट प्राप्त गर्न सकिरहेको स्थिति छैन। यसमा हामीले काम गर्न जरुरी छ। मेरो विचारमा हामीले विशिष्टकृत सेवा सरलीकृत ढङ्गबाट सस्तोमा प्राप्त गर्ने उपाय भनेको बिमा मात्रै हो। आज हामीले जुन बिमा सेवा प्राप्त गरेका छौँ त्यो व्यवस्थित छैन। त्यसबाट हामीले आवश्यक पर्ने सबै सुविधा सहज ढङ्गबाट बिमाको सीमाबाट प्राप्त गर्न सकिरहेको स्थिति छैन। 1 लाखबाट प्राप्त गर्न सकिरहेको स्थिति छैन। त्यसैले बिमाको सीमालाई बढाउने, 5 लाखमा 5 लाख पुर्याउने स्वास्थ्य मन्त्रालयले घोषणा गरेको छ। हामी यसलाई सरकारको नीति बनाउन चाहन्छौँ। स्रोत छैन, स्रोत नभएको कारणले 1 लाख पनि व्यवस्थित हुन नसकेको यो अवस्थामा 5 लाख कसरी उपलब्ध हुन सक्छ भनेर हामीलाई प्रश्न गरिरहनु भएको छ। हामीले स्रोत कसरी उपलब्ध हुन सक्छ भन्ने पनि सँगसँगै प्रस्तुत गरेका छौँ। छिरलिएर सरकारले उपलब्ध गराएको स्वास्थ्य सुविधालाई एकीकृत ढङ्गबाट बिमामा समायोजन गर्न जरुरी छ। सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले जनतालाई स्वास्थ्य सुविधा उपलब्ध गराउने भनेर जुन खर्च गरेको छ त्यसलाई यो छिरलिएर होइन, आफआफ्नो ढङ्गबाट होइन, बिमा बोर्ड मार्फत एकीकृत प्रणालीबाट खर्च गर्ने परिपाटीको विकास गर्नुपर्छ। एकद्वार प्रणालीबाट यसलाई दिने व्यवस्था गर्नुपर्छ। त्यसैले सबैले स्वास्थ्य सुविधा अन्तर्गत स्वास्थ्य सेवा दिलाउने भनेर जुन आर्थिक सुविधा दिइरहनु भएको छ त्यसलाई बिमामा एकीकृत ढङ्गबाट ल्याउँ र त्यसमार्फत उपलब्ध गराउँ। राज्यले जुन स्वास्थ्य कर कोष लिएको छ त्यसको 50% भन्दा बढी हिस्सा बिमामा दिने व्यवस्था गरौँ। हामीले प्रयोग गरिरहेको चिनीजन्य उत्पादन जुन छ त्यसमा आवश्यकताभन्दा बढी चिनीको मात्रा छ। त्यसैले आवश्यकताभन्दा बढी चिनीको मात्रा भएका उत्पादित वस्तुहरूमा चिनी अथवा सुगर ट्याक्स लगाउने व्यवस्था गरौँ। त्यसबाट प्राप्त हुने सम्पूर्ण रकम हामीले बिमामा जम्मा गरौँ। त्यसपछि निजामती कर्मचारी, यो सुरक्षा अङ्ग, त्यसपछि योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा बिमातर्फ जम्मा भएको सम्पूर्ण रकमलाई बिमा बोर्डमा आउने व्यवस्था गरौँ। सरकारी सङ्गठित क्षेत्रको सम्पूर्ण रकम बिमा बोर्डमा लाने व्यवस्था गरौँ। गैर सरकारी सङ्गठित क्षेत्रको सम्पूर्ण रकम पनि बिमा बोर्डमा लाने व्यवस्था गरौँ। सरकारको वेतन खाने सबैले 2% रकम बिमामा जम्मा गर्ने व्यवस्था गरौँ। र अहिलेको को पेमेन्टको सिस्टम जुन छ, अहिले 16 लाख घर परिवार बिमामा आबद्ध हुनुहुन्छ, त्यसमा सरकारले निशुल्क गर्ने भनेको रकम दिन सकिरहेको छैन। र को पेमेन्ट मार्फत जुन 10% लिने व्यवस्था छ यसलाई सकिन्छ 5मा 7मा पुर्याउँ। 10% लिने हो भने पनि यसलाई व्यवस्थित गरेर को पेमेन्ट मार्फत स्रोतमा केही रकम जम्मा हुने व्यवस्था गरौँ। बिमा गरे बापत जुन प्रिमियम जम्मा हुन्छ त्यो प्रिमियम 16 लाख घर परिवारको मात्रै होइन, 60 लाख घर परिवारबाट प्रिमियम जम्मा हुने स्थिति बनाउन सक्यौँ भने बिमा कोषमा रकम जम्मा हुने स्थिति हुन सक्छ। त्यसैले यो सबैलाई व्यवस्थित ढङ्गबाट लागू हुने स्थिति बनायौँ भने बिमा मार्फत हामीले स्वास्थ्य सेवालाई व्यवस्थित गर्ने, सर्वसुलभ बनाउने स्थिति बन्न सक्छ। त्यसका निम्ति सबै पक्षबाट सहयोग पुर्याइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। नेपालको स्वास्थ्य सेवालाई सर्वसुलभ बनाउने, आम नागरिकको पहुँचमा पुग्ने स्थिति बनाउने, पैसा नभएकाहरूले पनि सेवा पाउने स्थिति बनाउने हो भने बिमाको स्रोत सुनिश्चित गर्नुपर्छ। बिमाको स्रोत सुनिश्चित गर्नका निम्ति हामीले भनेका तपसिलका कामहरू हुन आवश्यक छ। यस निम्ति सबैबाट सहयोगको अपिल गर्न म चाहन्छु। र यो चाहिँ अहिले कस्तो छ भने 5 लाख घर परिवार यो अहिले सरकारले अहिले स्वास्थ्य उपचारमा 100 रुपियाँ खर्च गरेको व्यक्तिले सरकारबाट जम्मा 43 रुपियाँ प्राप्त गर्छ, 57 रुपियाँ ऊ आफैले खर्च गर्नु परिरहेको स्थिति छ। यो अवस्था रहिरहने हो भने वर्षको 5 लाख नेपाली यो गरिबीको रेखामुनि गएको छ भन्ने तथ्याङ्क छ। मेरो विचारमा यो 5 लाखभन्दा बढी छ। अहिलेकै स्वास्थ्य व्यवस्थाबाट यो सङ्ख्या बढ्दै जान्छ। त्यसैले नागरिकलाई गरिबको रेखामुनि जानबाट रोक्नका निम्ति बिमा प्रणालीलाई व्यवस्थित गर्न जरुरी छ। यो अनि कस्तो छ भने हामीले उपचारात्मक प्रणालीमा मात्रै ध्यान दिएका छौँ, रोग नलाग्ने कुराको व्यवस्था गरेको स्थिति छ। कुनै नागरिकलाई क्यान्सर भयो, पहिलो स्टेजमा थाहा पायो भने उसको उपचारमा यति धेरै खर्च लाग्दैन। फोर्थ स्टेज, यो चौथो स्टेजमा थाहा पाउँछ, घरखेत पनि जान्छ, उसलाई निको पनि हुँदैन। किडनीमा रोग लाग्न सुरु हुँदा थाहा पायो भने उसले डायलिसिस गर्नु पर्दैन, प्रत्यारोपण पनि गर्नु पर्दैन। तर उसले डायलिसिस गर्ने बेलामा थाहा पाउँछ र उसको धेरै धनराशि खर्च गर्नुपर्ने जुन स्थिति छ, यसलाई अन्त्य गर्नका निम्ति नागरिकलाई रोग नलाग्ने उपाय सिकाउन जरुरी छ, चेतना बढाउन जरुरी छ। त्यसैले वर्तमान सरकारले स्वास्थ्य मन्त्रालय मार्फत हामीहरूले 14 बुँदे कार्यक्रम घोषणा गरेका छौँ। हामीले 40 वर्षभन्दा माथिकालाई यो किडनी स्क्रिनिङ गर्ने भन्ने व्यवस्था गरेका छौँ, क्यान्सरको स्क्रिनिङ गर्ने भन्ने व्यवस्था गरेका छौँ। एचपिभी 10 वर्षदेखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई क्यान्सर निरोधक सुई भ्याक्सिन लगाउने भनेर यो वर्षदेखि हामी सुरुवात गर्दैछौँ। यो लगायत अन्य रोग निरोधात्मक कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। आधारभूत स्वास्थ्य सेवाबाट उपचारात्मक सुविधा होइन, रोग निरोधात्मक चेतना विस्तार गर्ने काम हुनुपर्छ। प्राथमिक स्वास्थ्य चौकीले के गर्ने, आधारभूत अस्पतालले के गर्ने, जिल्ला अस्पतालले के गर्ने, प्रदेश अस्पतालले के गर्ने, सङ्घीय अस्पतालले के गर्ने, सेवाका आधारमा स्वास्थ्य संस्थाहरूको वर्गीकरण हुनुपर्छ। अब कुन संस्थामा कति शय्या छ भन्ने होइन, कुन स्वास्थ्य संस्थाले के सेवा दिन्छ भन्ने आधारमा वर्गीकरण गर्न आवश्यक छ। त्यसो भयो भने राज्यको सबै तहमा विभिन्न खालका सेवा दिने संस्थाहरू विकसित हुन सक्छन्। यो क्यान्सर अस्पताल यो भक्तपुरमा मात्रै सीमित रहँदैन। अब देशभरि क्यान्सर रोगको उपचार प्रणालीलाई विस्तार गर्ने प्रक्रियामा यो अस्पताललाई हामीले नेतृत्वदायी भूमिकामा अगाडि बढाउनेछौँ। यो अस्पतालले कोशी अञ्चल, सर माफ गर्नुहोला, कोशी अस्पतालमा हामी भोलि गएर क्यान्सरको उपचार प्रारम्भ गर्दैछौँ। त्यसको नेतृत्व भक्तपुर अस्पतालले गर्दैछ। केही दिन पछाडि नारायणी अस्पतालमा पनि भक्तपुर अस्पताल मार्फत हामीले क्यान्सरको सुविधा, स्वास्थ्य उपचारको सुविधा प्रारम्भ गर्दैछौँ। त्यसैले नेपालको नेतृत्वदायी भूमिका निर्वाह गर्ने, क्यान्सर रोगको उपचारमा अग्रगामी भूमिका निर्वाह गर्ने अस्पतालका रूपमा यसलाई हामीले विकास गर्दैछौँ। यहाँ यो संस्था निर्माण गर्न जसले योगदान गर्नुभयो उहाँहरूलाई म नमन गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। अर्बुद रोग निवारण संस्थामा रहनुभएका ती अग्रजहरूलाई हामीले रेकग्नाइज गर्न जरुरी छ। त्यसका निम्ति पनि मैले काम गर्ने अनुरोध गर्न चाहन्छु र निरन्तर रूपमा क्यान्सर उपचारमा संलग्न यस अस्पतालका चिकित्सकहरू, नर्सहरू, स्वास्थ्यकर्मीहरूलाई स्वास्थ्य मन्त्रालयका अन्य अस्पतालका कर्मचारी सरह सेवा सुविधा दिने, वर्गीकरण गर्ने र त्यसअनुसार स्थायी बनाउने प्रक्रियामा हामीले भोलिदेखि नै काम प्रारम्भ गर्ने उद्घोष गर्न चाहन्छु। त्यसका निम्ति हामीले भोलि नै एउटा आयोग बनाउनेछौँ। आयोग बनाएर अध्ययन गर्न लगाउनेछौँ। आर्थिक दायित्व कति पर्नेछ त्यसको पनि अनुमान गर्नेछौँ।
मलाई लाग्छ धेरै आर्थिक दायित्व पर्दैन, तपाईहरुले आफैले कमाएर आफ्नो तलब आफैले लिने व्यवस्था गर्नुभएको छ। त्यसैले धेरै आर्थिक दायित्व पर्छ भन्ने मलाई लाग्दैन। त्यसैले यो काम हामीले तुरुन्तै प्रारम्भ गर्ने, यसको बारेमा मलाई जानकारी छ, तर प्रक्रियागत ढङ्गबाट यसलाई प्रारम्भ गर्नुपर्छ। त्यसैले एउटा आयोग बनाएर यो समस्यालाई हामीले निपटारा गर्नेछौँ र यसलाई प्रभावकारी बनाउनका निम्ति अझै यसमा थुप्रै उपकरणहरू आवश्यक छ। आज अरू पनि 256 स्लाइस सिटी स्क्यान मेसिन र मोडुलर ओटी को आजदेखि सार्वजनिक रूपमा शुभारम्भ भएको छ। यसले व्यवस्थित ढङ्गबाट क्यान्सर उपचार गराउने प्रणालीको विकास गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अब सेवाग्राहीलाई कसरी सुविधा दिन सकिन्छ? अब यो हामीले स्वास्थ्य संस्थामा बसेर आफ्नो पनि चिन्ता गरौँ, सँगसँगै सेवाग्राहीको पनि चिन्ता गरौँ। यो अस्पताल बनेको जनताका लागि हो, म मन्त्री भएको पनि जनताका लागि हो, सरकार बनेको पनि जनताका लागि हो। त्यसैले जसका लागि हामीले पद प्राप्त गरेका छौँ अथवा वेतन हामीले प्राप्त गरेका छौँ, त्यसका निम्ति काम गर्ने कुरो सबैभन्दा पहिलो विषय हुनुपर्छ। त्यसैले नागरिकलाई हामीले बढीभन्दा बढी सेवा कसरी दिन सक्छौँ, यसलाई अनलाइन प्रणालीमा हामीले लान सक्यौँ भने नागरिकले सजिलो गरी सेवा प्राप्त गर्न सक्छ। यसलाई अपरेसनको क्षमता हामीले बढाउन सक्यौँ, ओपिडीको क्षमता बढाउन सक्यौँ भने नागरिकले सजिलो गरी सेवा प्राप्त गर्न सक्छ। म प्रदेशका प्रतिनिधिज्यूहरूलाई, स्थानीय तहका प्रतिनिधिज्यूहरूलाई, नेतृत्वलाई अनुरोध गर्न चाहन्छु कि विभिन्न तहका तिनै तहका सरकारले यो अस्पताललाई कसरी व्यवस्थित गर्न सहयोग पुर्याउन सकिन्छ त्यसमा हामीले काम गरौँ। र यसमा चाहिँ अहिले हामीले चाहिँ EHS पनि सञ्चालन गर्ने भनेर भनेका छौँ। त्यति मात्र होइन, 9 देखि 4 बजेसम्म हाम्रो अहिले सेवाको समय हो। त्यसमा सबै चिकित्सकज्यूहरूलाई सेवा दिने स्वास्थ्यकर्मीज्यूहरू सबैलाई अस्पतालमा बसेर सेवा दिइरहनु भएको छ। त्यो सम्पूर्ण समय यहाँहरूले सेवाग्राहीको उपचारमा खर्चिदिन हुन अनुरोध गर्न चाहन्छु। र अब 4 बजे पछाडि पनि सेवा गर्नुपर्ने स्थिति हुन सक्छ। त्यसको निम्ति हामीले सर्टेन इन्सेन्टिभ दिने कोसिस गर्नेछौँ, उपलब्ध गराउने कोसिस गर्नेछौँ, माफ गर्नुहोला। त्यसका निम्ति हामीले विद्युत प्राधिकरणलाई अनुरोध गरेका छौँ। यो अस्पतालमा बिजुलीको रकम कति उठ्छ, सरकारी अस्पतालहरूको बिजुलीको रकममा आधा मिना गरिदिनु भयो भने हामीले अस्पतालहरूमा तेस्रो सिफ्ट चलाउन सक्छौँ कि, त्यसको निम्ति हामीले कोसिस गरिरहेका छौँ। बेलुका 8 बजे पनि अपरेसन गर्न सक्छौँ कि, हामीले त्यसै स्रोत जुटाउने कोसिस गरिरहेको स्थिति छ। त्यसैले नागरिकलाई सेवा दिने क्रममा हामीले विभिन्न अभियानहरू सुरु गरेका छौँ। त्यो मन्त्रालय एक्लैले, मन्त्रालयले मात्रै गरेर हुने कुरा होइन। मन्त्रालयले त यसो गरौँ भनेर अनुरोध गर्न सक्छ, गर्ने काम चाहिँ अस्पतालले नै हो, अस्पतालभित्रका चिकित्सक मित्रहरूले हो, स्वास्थ्यकर्मी नर्स यहाँहरूले हो। वास्तवमा सेवाका हिसाबले यहाँहरू भगवान हो। कसैको पीडामा मलम लगाउन सक्ने क्षमता सबैको हुँदैन। म चाहेर पनि डाक्टरले जे गरिरहनु भएको छ त्यो गर्न सक्दिनँ। मैले चाहेर पनि नर्सले जे गरिरहनु भएको छ, रेडियोग्राफरले जे गरिरहनु भएको छ त्यो म गर्न सक्दिनँ। त्यसैले मसँग भन्दा विशिष्ट क्षमता तपाईँसँग छ, जुन कुरा सबै नागरिकसँग छैन। त्यसैले तपाईँ विशिष्ट क्षमता बोक्नुभएका नागरिकहरूप्रति सम्मान व्यक्त गर्दै म आग्रह गर्न चाहन्छु, थोरै राष्ट्रप्रेमको, नागरिकप्रतिको सेवा गर्ने भावनाको ख्याल गरेर यहाँहरूले तोकिएको समयभन्दा बढी समय अस्पताललाई दिनुहुन विनम्र अनुरोध गर्न चाहन्छु। र यो अस्पताललाई व्यवस्थित गर्ने, यो अस्पताललाई प्रभावकारी सेवा उपलब्ध गराउने अस्पतालको रूपमा चिनाउने जिम्मा यहाँहरूको रहेको छ। मैले पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु कि अब भक्तपुर अस्पतालले आम नागरिकलाई सेवा सुविधा अझ बढी प्रभावकारी ढङ्गबाट प्रदान गर्नेछ। यो अनुरोध गर्दै यहाँहरूसँग हामी सँगसँगै हुनेछौँ। यहाँहरूलाई कसैले पनि अब असुरक्षित महसुस गराउन सक्ने छैन। फिजिकल्ली डाक्टर या नर्सलाई कसैले हातपात गर्यो भने उसलाई फौजदारी अभियोग लाग्नेछ।
अब्जेक्सन गर्न सकिन्छ, असन्तुष्टि व्यक्त गर्न सकिन्छ, तर फिजिकल्ली एट्याक गर्न मिल्दैन। त्यसैले स्वास्थ्यकर्मीहरूलाई, डाक्टरहरूलाई सुरक्षित गर्ने हाम्रो काम हो। त्यस ढङ्गले हामीले काम गर्नेछौँ। यहाँहरूको कामको आधारमा, यहाँहरूको पर्फर्मेन्सको आधारमा यहाँहरूलाई पुरस्कृत गर्ने, सम्मान व्यक्त गर्ने, रेकग्नाइज गर्ने काम पनि हाम्रो हो। त्यो काम पनि हामीले गर्नेछौँ र यहाँहरूलाई अझ बढी व्यवस्थित ढङ्गले काम गर्ने परिस्थिति निर्माण गर्नका निम्ति नीति नियमहरूलाई परिष्कृत बनाउने कामहरू पनि हामीले गर्नेछौँ।